एउटा कुरा उनीहरू नयाँ होइनन्, दोस्रो कुरा उनीहरूको क्षमता टेस्टेड भइसकेको छ। बालेनले महानगरपालिकामा 3 वर्ष काम गरेर असफल मेयरको उपाधि पाएका छन्। अब रविजी त अमेरिकामै 9-10 वटा काण्ड लागेको, नेपालमा पनि सहकारी ठगी लगायत काण्ड लागेको र अहिले बिगोलाई धरोटीमा रूपान्तरण गरेर अदालतले छोडिदिएको। अदालतले उहाँलाई एकदम विशेष माया गरेको छ, किन गरेर थाहा छैन। र उहाँहरू वैकल्पिक पार्टी पनि होइन, उहाँहरू नयाँ पार्टी पनि होइन, उहाँहरू एमाले र काङ्ग्रेसको विकल्पमा आएको पनि होइन। एउटा कुरा उनीहरू नयाँ होइनन्, दोस्रो कुरा उनीहरूको क्षमता टेस्टेड भइसकेको छ। बालेनले महानगरपालिकामा 3 वर्ष काम गरेर साना व्यापारीलाई लखटेर, सुकुम्बासीलाई लखटेर, कबाडी व्यवसायीलाई लखटेर, साग बेच्ने तरकारी बेच्ने महिलालाई लखटेर असफल मेयरको उपाधि पाएका छन्। उनले प्रस्ताव गरेका ठुल्ठुला आयोजनाहरू, उनले फोहोरको व्यवस्थापन गर्ने, फोहोरबाट चाहिँ त्यसलाई कम्पोस्ट मल बनाएर छिमेकी जिल्लाहरूमा बेच्ने, प्लास्टिकहरूबाट चाहिँ नि आसफाल्ट तयार पारेर पिच गर्ने लगायतका जे जे उनले दाबी गरेर त्यो केही पनि देखेको छैन। अहिले पनि उनले धनगढीमा गएर चाहिँ नि जे जे कुरा गरे त्यो सबै हावा कुराहरू मान्छेले उडाइरहेका छन्। अब रविजी त अमेरिकामै 9-10 वटा काण्ड लागेको, नेपालमा पनि सहकारी ठगी लगायत काण्ड लागेको र अहिले बिगोलाई धरोटीमा रूपान्तरण गरेर अदालतले छोडिदिएको। अदालतले उहाँलाई एकदम विशेष माया गरेको छ, किन गरेर थाहा छैन। र उहाँहरू वैकल्पिक पार्टी पनि होइन, उहाँहरू नयाँ पार्टी पनि होइन, उहाँहरू एमाले र काङ्ग्रेसको विकल्पमा आएको पनि होइन। उहाँहरू चाहिँ कतैबाट सञ्चालित, कसैले रिमोटबाट चलाएको, नेपालको राष्ट्रियता समाप्त गर्ने, नेपाललाई ध्वंस बनाउने र सिंहदरबार जलाउने अभियान चलाउने पार्टी हो। त्यसो भएको हुनाले जलाउनेलाई होइन बनाउनेलाई भोट, नेकपा एमालेको बहुमत र केपी ओलीको नेतृत्व भन्ने अभियान चाहिँ देशव्यापी अगाडि बढेको छ।